हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। ओके, सो आज चाहिँ तपाईहरुको लागि मैले most important question of nuclear chemistry and application of radioactive च्याप्टरको लिएर आइसकेको छु। र म यति नै भनिदिन्छु, डाइरेक्टली नै तपाईहरुलाई भनिदिन्छु, योभन्दा बाहिरको क्वेसन आउँदैन। ओके, यानि कि यो च्याप्टरबाट योभन्दा बाहिरको क्वेसन आउँदैन। सकेभरसम्म सबभन्दा पहिला यो च्याप्टरमा जुन इम्पोर्टेन्ट क्वेसन मैले बताएको छु त्यो पढ्नुहोला, नोट बनाई बनाई पढ्नुहोला, मैले पढाएको पनि छु। ओके, तर पनि यदि तपाईँहरू हाम्रो क्लासेसहरू जोइन गर्नु भएको छैन भने तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ यो च्याप्टरको। ओके, सो के छ nuclear chemistry, okay, application of radioactivity, एउटा छोटो र मिठो टपिक हो। यहाँबाट 2 मार्क्सको क्वेसनहरू आइरहेको हुन्छ बोर्ड इक्जाममा। अप्लाइड केमिस्ट्रीको एउटा इम्पोर्टेन्ट च्याप्टर हो यो। यहाँ हेरौँ त, फर्स्टमा के गर्नुपर्ने हुन्छ, के पढ्नुपर्ने हुन्छ, what is mean by artificial radioactive, write two example of it. माने कि आर्टिफिसियल रेडियो के हो र यसको इक्जाम्पल, दुईटा इक्जाम्पल यादै गर्नु पर्यो है, घोकेर भए पनि रटेर भए पनि। Okay, what is mean by natural radioactivity, write any two example है, दुईटा इक्जाम्पल र यसको डेफिनेसन आउनु पर्यो। फर्स्ट कुरा, फर्स्ट क्वेसन है, धेरै क्वेसन छैन, 10-11वटा क्वेसनहरू छ मोटामोटी। ओके, त्यो पढेपछि पुग्यो। ल नेक्स्ट के छ, write any four difference between of this all. Okay, त्यसै गरी चारवटा डिफरेन्स बिट्विन सबैको लेख भनिरहेछ यहाँ होइन, आर्टिफिसियल र नेचुरल रेडियोएक्टिभको डिफरेन्स बिट्विन, यो यति डिफरेन्स बिट्विन पढ्यो भने च्याप्टर खलास। ओके, के अरे nuclear reaction and chemical reaction. Okay, त्यसै गरी न्युक्लियर फिसन र nuclear fission. Okay, controlled and uncontrolled reaction, त्यसै गरी फ्युजन र फिसन र साथसाथै अल्फा बिटा गामा र एक्सरे रेजको डिफरेन्स बिट्विन पढ्नु होला। ओके, यसको भित्र मिनिमम चार चारवटा डिफरेन्स बिट्विन कपीमा लेखेर नोट बनाएर घोक्नु होला, रट्नु होला, बुझ्नु होला, जे गर्नुहोस्, तर एनी how यो पढ्नु पर्यो। यो डिफरेन्स बिट्विन पढेपछि 60% च्याप्टर खतम यसमै। ओके, ठिक छ नि। ल नेक्स्ट, ओके नेक्स्ट के छ, nuclear fusion reaction is also called thermo nuclear reaction, why? यो क्वेसन सोधेको छ बोर्डमा, तिमीलाई थाहा नै होला। र यो पिडिएफ पाउन एकदम इजी छ, तल दिएको डिस्क्रिप्सन बक्स चेक गर त, त्यहाँ वाट्सएप ग्रुपको लिङ्क होला, त्यो वाट्सएप ग्रुपको लिङ्क जोइन गर, you will get a PDF of this. र यति मात्र होइन, सबै सब्जेक्टको पिडिएफ पनि पाउँछौ। ओके, त्यही वाट्सएप ग्रुपमा अहिले जोइन गरिहाल है, वाट्सएप ग्रुप जोइन गर्यौ? ओके, I hope join गरेको होला। What are the nuclear isotopes, write any example of it, होइन, न्युक्लियर आइसोटप्सहरू के के छन् होइन, त्यसको लिस्ट लेख र इक्जाम्पल लेख वा यसको डेफिनेसन लेख। Okay, what is radio isotopes, state two uses of isotopes. अब 60 CO होइन, 131 I होइन, र साथसाथै यसमा धेरै छ है, फेरि तिम्रो किताबमा लिस्टै होला, तिमी कि केमिस्ट्री बुक पल्टाऊ र एकचोटि हेर त, चार पाँचवटा यस्तो यस्तो आइसोटप्स होला, त्यसको इम्पोर्टेन्ट एप्लिकेसन सोधिरहेछ बोर्डमा। मैले यहाँ दुईटा लेखाइदिएको छु, यो मिनिङ नबुझ कि दुइटै मात्र आउँछ है। सम मोर सच आइसोटप्स तिम्रो किताबमा छ, त्यहाँ हेर है। यो च्याप्टर पल्टाएर हेर्छौ भने तिम्रो किताबमा यसको बारेमा वर्णन गरिएको छ, प्लिज त्यहाँबाट पढ। फेरि यो होइन कि यो बोर्डमा यो दुईटा मात्र आउँछ, बुझ्यौ नि, मैले क्लियरली भनिदिएको छु। Okay, what is mean by the thermonuclear reaction, write any correct example of it. Okay, यसको इक्जाम्पल लेख्नु पर्यो। जति क्वेसन भन्छु त्यतिबाट नै क्वेसन आउँछ, फिक्स बस। ओके, धेरै एक्स्ट्रा पढेर तिमीले केही पनि पाउने पनि होइन, त्यही भएर एक्स्ट्रा पढ्नुभन्दा पनि इम्पोर्टेन्ट क्वेसन पढ्नु राम्रो हो। ओके, र यो पढ, त्यसपछि कुनै पनि किताबमा कुनै पनि बोर्डको पेपर पल्टाएर हेरिहाल, वा जुनसुकै तिम्रो प्री बोर्डको पेपर छ, तिम्रो सेकेन्ड टर्मको पेपर छ, पल्टाएर हेरिहाल, यो च्याप्टरबाट क्वेसन मिलिरहेछ कि छैन थाहा पाइहाल्छौ नि। ओके न, ल यहाँ what is radioactivity, give its units and explain the harm and uses of radioactivity to human. Okay, ल सो यो क्वेसनहरू मेन हो। ओके, अब एउटा लास्ट कुरा छ, फ्री महारिभिजन बुक है, यो बिल्कुलै फ्री हो। र यो महारिभिजन बुक जसले प्राप्त गर्यौ त्यसको फिजिक्सको, केमिस्ट्रीको, म्याथको, बायोलोजीको इम्पोर्टेन्ट क्वेसनको सारा लिस्ट यहाँ हालिदिएको छौँ र यो किताब तपाईँको घरसम्म डेलिभर गरिदिन्छौँ। ओके, सो यो किताब बिल्कुलै फ्री हो। You think क्रेजीको टिमले सबैलाई, सबै साइन्स स्टुडेन्ट्सहरूलाई यो गिफ्टको रूपमा पठाइरहेको छ नेपालको हरेक ठाउँहरूमा। तपाईँ जुनसुकै इयरमा यो भिडियो हेर्दै हुनुहुन्छ, 5 सालपछि हेर्नुहोस्, 10 सालपछि हेर्नुहोस् वा अहिले हेर्दै हुनुहुन्छ। ओके, सो यो किताब तपाईँले जतिखेर पनि अर्डर गर्न सक्नुहुन्छ फ्री अफ कस्टमा। यसलाई महारिभिजन बुक भनिन्छ। सबै इम्पोर्टेन्ट क्वेसन यहाँ हामीले मजाले सिलेक्ट गरेर राखिदिएको छौँ। ओके, सो यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र तपाईँले अहिले नै तुरुन्तैका तुरुन्तै अर्डर गर्नुहोस्। ओके, बिल्कुलै फ्री हो। ओके, र सकेभरसम्म भिडियोलाई सेयर गर्नुहोला। ओके, र साथसाथै मलाई एउटा कमेन्ट गर्नुहोला कुन च्याप्टरको तपाईँलाई मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिन्छ। ओके, हामीले सबै सब्जेक्टको सबै टपिकको मोस्ट इम्पोर्टेन्ट क्वेसनको भिडियोजहरू बनाइरहेको छौँ र यो पिडिएफ पाउनको लागि के अरे वाट्सएप ग्रुप जोइन गर्नु होला। Okay, thank you so much, love you all, bye bye, see you in the next video, good night.